रवि–बालेनको नेतृत्वमा रास्वपाले सुरुवात गरेको पल्स आरएसपी के हो? यो किन आवश्यक छ? नेपाली राजनीतिमा एउटा नयाँ मानक स्थापित गर्ने प्रयास स्वरूप राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले आफ्ना सांसदहरूको कार्यसम्पादन, गतिविधि र पारदर्शितालाई प्रविधि मार्फत जोड्न पल्स आरएसपी नामक डिजिटल प्रणाली सञ्चालनमा ल्याएको छ। यो केवल एउटा सफ्टवेयर वा पोर्टल मात्र नभई संसदीय अभ्यासलाई प्रविधि मैत्री बनाउने र जनताप्रति जवाबदेही बनाउने एक क्रान्तिकारी कदमका रूपमा हेरिएको छ। यस प्रणालीका बारेमा विस्तृत विवरण, यसको आवश्यकता, प्रभाव र यसले नेपाली राजनीतिमा ल्याउन सक्ने परिवर्तन के होला, यसबारे चर्चा गरौँ। नेपालको संसदीय इतिहासमा सम्भवतः पहिलो पटक कुनै राजनीतिक दलले आफ्ना जनप्रतिनिधिहरूको गतिविधिको मिहिन अनुगमन र व्यवस्थापन गर्न अत्याधुनिक डिजिटल प्रणालीको विकास गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले ल्याएको पल्स आरएसपी एउटा यस्तो एकीकृत प्लेटफर्म हो जसले सांसद, पार्टी नेतृत्व र आम नागरिकलाई एउटै डिजिटल सूत्रमा बाँध्ने लक्ष्य राखेको छ। शुक्रबार सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा पार्टी सभापति रवि लामिछाने र मुख्य सचेतक कविन्द्र बुर्लाकोटीको उपस्थितिमा सांसदहरूलाई यसबारे अभिमुखीकरण दिइएको छ। यस प्रणालीको मुख्य उद्देश्य राजनीतिमा देखिएको अपारदर्शितालाई चिर्दै डाटामा आधारित राजनीतिलाई प्रश्रय दिनु हो। परम्परागत राजनीतिमा सांसदले संसदमा के बोले, कति पटक उपस्थित भए वा आफ्नो निर्वाचन क्षेत्रमा के गरे भन्ने कुराको यकिन तथ्याङ्क पाउन गाह्रो हुन्थ्यो। तर पल्स आरएसपीले यसलाई अनिवार्य र व्यवस्थित बनाएको छ। गतिविधि अत्यावधिक। रास्वपाका सांसदहरूले कुनै पनि बैठक, कार्यक्रम वा राजनीतिक भेटघाटपछि त्यसको संक्षिप्त विवरण यस प्रणालीमा अनिवार्य रूपमा प्रविष्ट गर्नुपर्ने हुन्छ। संसदीय कार्यसूची। सांसदहरूले संसदमा कुन विषय उठाउँदैछन्, शून्य समय वा विशेष समयमा के बोल्दैछन् भन्ने कुरा सदनमा प्रस्तुत गर्नु अघि नै प्रणालीमा अद्यावधिक गर्नुपर्नेछ। यसले पार्टीभित्र एकरूपता ल्याउन र विषयवस्तुको गुणस्तर सुधार गर्न मद्दत गर्नेछ। भेटघाट व्यवस्थापन। सांसदहरूलाई भेट्न चाहने व्यक्ति वा समूहले अनलाइन मार्फत समय माग्न सक्ने व्यवस्था यसमा गरिएको छ। यसले सांसदको समय व्यवस्थापनलाई थप मर्यादित र व्यवस्थित बनाउनेछ। पल्स आरएसपीको सबैभन्दा शक्तिशाली पक्ष भनेको यसको नागरिक पोर्टल हो। नेपालमा चुनाव जितेर गएपछि सांसदहरू हराउँछन् भन्ने आम गुनासोलाई यसले सम्बोधन गर्ने प्रयास गरेको छ। गुनासो र सुझावको प्रत्यक्ष ट्र्याकिङ। सम्बन्धित निर्वाचन क्षेत्रका नागरिकले आफ्ना सांसदलाई सिधै सुझाव वा गुनासो पठाउन सक्नेछन्। रोचक कुरा त के छ भने ती गुनासोहरू कुन अवस्थामा छन्, सम्बोधन भए कि भएनन्, त्यसको ट्र्याकिङ हुनेछ। भ्रमण विवरण। सांसदले आफ्नो निर्वाचन क्षेत्रमा कतिपटक भ्रमण गरे, कस्ता विकास आयोजनाको निरीक्षण गरे र स्थानीयसँग के संवाद गरे भन्ने सबै विवरण पोर्टलमा रहनेछ। यसले काठमाडौँ केन्द्रित राजनीति गर्ने आरोपबाट सांसदहरूलाई मुक्त गराउन वा उनीहरूको कमजोरी उजागर गर्न मद्दत गर्नेछ। रास्वपाले यो प्रणाली मार्फत सांसदहरूको कार्यसम्पादन मूल्याङ्कन गर्ने बताएको छ। यो गुनासोहरूको फर्च्यौट, संसदमा उपस्थिति, उठाइएका प्रश्नहरूको सान्दर्भिकता र निर्वाचन क्षेत्रमा सक्रियताका आधारमा सांसदहरूको ग्रेडिङ गरिनेछ। यो अभ्यासले सांसदहरूलाई आफ्नो जिम्मेवारीप्रति थप सजग बनाउनेछ। प्रविधिको प्रयोगसँगै जोखिम पनि आउनेछ। त्यसैले रास्वपाले आफ्ना सांसदहरूलाई साइबर सुरक्षा सम्बन्धी विशेष प्रशिक्षण पनि दिएको छ। डिजिटल माध्यमबाट काम गर्दा डेटा गोपनीयता र ह्याकिङ जस्ता समस्याबाट कसरी जोगिने भन्ने बारे सांसदहरूलाई सचेत गराइएको छ। नेपालका राजनीतिक दलहरू प्राय परम्परागत ढाँचामा चल्छन्। पार्टीका निर्णयहरू गुटगत छलफल वा सीमित नेताको खल्तीबाट हुने परिपाटी अझै हाबी छ। यस्तो अवस्थामा रास्वपाले डिजिटल सिस्टम मार्फत विधि र पद्धति बसाल्न खोज्नुका पछाडि केही महत्त्वपूर्ण कारणहरू छन्। एक, पारदर्शिताको प्रवर्धन। सांसदले राज्यको ढुकुटीबाट तलब भत्ता लिन्छन्। उनीहरूको हरेक समय र गतिविधि जनताप्रति उत्तरदायी हुनुपर्छ। पल्स आरएसपीले मेरो सांसदले के गर्दैछ भन्ने प्रश्नको उत्तर प्रत्येक नागरिकलाई आफ्नै मोबाइल स्क्रिनमै दिनेछ। 2. नीतिगत हस्तक्षेपमा सहजता। संसदमा उठाइने विषयहरू हचुवाका भरमा नभई तथ्याङ्क र अध्ययनका आधारमा हुनुपर्छ। यो पोर्टलले पार्टीको थिङ्क ट्याङ्कलाई पनि सांसदहरूसँग समन्वय गर्न र आवश्यक सूचना उपलब्ध गराउन सहज बनाउनेछ। 3. कार्यकर्ता र जनताको विश्वास। जब कुनै सांसदको कामको मूल्याङ्कन पारदर्शी ढङ्गले हुन्छ, तब मात्र पार्टीभित्र न्यायपूर्ण वातावरण बन्छ। यसले आगामी निर्वाचनमा टिकट वितरण गर्दा वा पार्टीको जिम्मेवारी दिँदा चाकडी भन्दा पनि कामलाई आधार मान्ने बाटो खोल्नेछ। कुनै पनि नयाँ प्रणाली ल्याउनु एउटा कुरा हो, तर त्यसलाई निरन्तरता दिनु र प्रभावकारी बनाउनु अर्को चुनौती पनि हो। पल्स आरएसपीका सामु केही प्रमुख चुनौतीहरू पनि रहेका देखिएको छ। पल्स आरएसपीका सामु केही प्रमुख चुनौतीहरू पनि रहेका छन्। 1. डिजिटल साक्षरता। सबै सांसद र सबै क्षेत्रका नागरिक प्रविधिमा उत्तिकै दखल नहुन सक्छन्। विशेष गरी ग्रामीण क्षेत्रका नागरिकलाई यो प्रणालीसँग जोड्न कठिन हुन सक्छ। 2. डेटाको सुरक्षा। सांसदहरूका व्यक्तिगत र राजनीतिक विवरणहरू रहेको यो प्रणालीको सुरक्षा निकै संवेदनशील विषय हो। 3. निरन्तरता। सुरुवाती उत्साहपछि सुस्त हुने नेपाली संस्कृति छ। के रास्वपाका सांसदहरूले 5 वर्षसम्म आफ्ना विवरणहरू नियमित रूपमा अद्यावधिक गर्लान् त? यो प्रश्नको उत्तर समयले नै दिनेछ। राष्ट्रिय स्वतन्त्र पार्टीले अघि सारेको पल्स आरएसपी केवल एउटा एप वा वेब पोर्टल मात्रै होइन, यो नेपाली राजनीतिलाई प्रणालीमा लैजाने एउटा हिम्मतिलो प्रयास हो। यसले सांसदहरूलाई भोट माग्दा मात्र जनताको घर जाने प्रवृत्तिको सट्टा सधैँ जनताको पहुँचमा रहने वातावरण सिर्जना गर्नेछ। पार्टी सभापति रवि लामिछानेले यसअघि पनि पटक पटक हामी डेलिभरीमा विश्वास गर्छौँ भन्दै आएका छन्। यो डिजिटल प्रणाली त्यो डेलिभरीलाई नाप्ने मिटर बन्न सक्छ। यदि यो प्रणाली सफल भयो भने यसले नेपालका अन्य पुराना र ठूला दलहरूलाई पनि प्रविधि र पारदर्शिता अपनाउन बाध्य पार्नेछ। पल्स आरएसपीले राजनीतिलाई शक्तिको खेलबाट सेवा र तथ्याङ्कको सन्तुलनमा ल्याउने अपेक्षा गरिएको छ। सांसदहरू अब केवल कोठामा बसेर होइन, डिजिटल संसारमा पनि उत्तिकै सक्रिय र जवाबदेही हुनुपर्ने युगको सुरुवात भएको छ। यसले सफल कार्यान्वयनले नेपालको संसदीय लोकतन्त्रलाई पक्कै पनि थप बलियो र आधुनिक बनाउनेछ।